आज हामी नेतृत्व सम्बन्धी चर्चा गर्छौँ। यहाँ पहिला रहेको छ नेतृत्व, लिडरसिप। यसको परिभाषाहरू केही, जुनमा पहिलो परिभाषा रहेको छ अन्य व्यक्तिहरूलाई लक्ष्य प्राप्तितर्फ उन्मुख गराउन सल्लाह, सुझाव वा मार्गदर्शन प्रदान गरी प्रभावित गर्ने व्यक्तिलाई नेता भनिन्छ। अब यसमा के भनिरहेछ भने कुनै व्यक्तिलाई कुनै पनि लक्ष्यतर्फ उन्मुख गराउन सल्लाह, सुझाव र मार्गदर्शन प्रदान गर्ने गरी प्रभावित गर्ने व्यक्तिलाई लिडर भनिन्छ। त्यसैगरी अन्य धेरै परिभाषाहरू रहेको छ, यहाँ तपाईहरू हेर्नुहोला। जुन राम्रो र सरल लाग्छ त्यो एक दुईवटा टिपोट गरेर पढ्नुहोला। यहाँ केही विज्ञ विद्वानहरूको परिभाषा रहेको छ। सामूहिक उद्देश्यको प्राप्तिका लागि भित्रदेखि नै इच्छा जगाउनमा मानिसहरूलाई प्रभावित गर्ने कार्य नै नेतृत्व हो। यो परिभाषा जर्ज आर टेरीले गरेको छ। यसमा भनेको छ सामूहिक उद्देश्य प्राप्तिको लागि भित्री मनदेखि नै इच्छा जगाउनमा मानिसहरूलाई प्रभावित गर्ने कार्य नै नेतृत्व हो। अर्को रहेको छ स्टिफेन पी रोबिन्सको। यसले भनेको छ लक्ष्य प्राप्त गर्नका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। अब यसको स्टिफेन पी रोबिन्सको अनुसार कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि समूहलाई प्रभाव पार्ने क्षमता नै नेतृत्व हो। यो त अतः दिएको छ। नेतृत्व व्यक्तिगत, सामूहिक तथा सङ्गठनात्मक लक्ष्यहरू हासिल गर्ने व्यवस्थापन हुनुपर्ने अत्यावश्यक सिप हो। अब यहाँ नेतृत्वको विशेषताहरू रहेको छ, जुन छ प्रभाव पार्न सक्ने क्षमता। अब नेतृत्वको विशेषता कस्तो हुनु पर्यो भने प्रभाव पार्न सक्ने क्षमता हुनु पर्यो, लक्ष्य उन्मुख हुनु पर्यो, परिस्थितिमूलक हुनु पर्यो, निर्देशन हुनु पर्यो, अनुयायीको हित बृहत हितको सोच हुनु पर्यो, दीर्घकालीन सोच राख्नु पर्यो, सही उद्देश्य राख्नु पर्यो, धैर्यता पनि राख्नु पर्यो, कार्यमा दक्षता हुनु पर्यो, सामाजिक सुसूचित हुनु पर्यो, परिस्थिति अनुसार परिवर्तनशील हुनु पर्यो। अब परिस्थिति हिसाबले परिवर्तन पनि गर्न सक्ने क्षमता हुनु पर्यो। नेतृत्व अनुयायी प्रति उन्मुख, प्रविधिप्रति उन्मुख आदि। अब नेतृत्वको महत्त्व, फाइदा र कार्य रहेको छ यहाँ। अब नेतृत्व किन महत्त्व रहेको छ, के फाइदा छ र कस्तो कस्तो कार्यहरू गर्नुपर्छ त्यो यहाँ बुँदागत रूपमा केही प्रस्तुत गरिएको छ, जुन देखाए बमोजिम रहेको छ। जसमा पहिलो छ सङ्गठनको लक्ष्य निर्धारण गर्ने। अब सङ्गठनको लक्ष्य निर्धारण गर्नु पर्यो, योजना तथा कार्यक्रम निर्धारण गर्नु पर्यो, समयको व्यवस्थापन गर्नु पर्यो, सही समयमा उपयुक्त निर्णय लिनु पर्यो, सङ्गठनको प्रत्येक युनिटको कार्य प्रभावकारी रूपमा सञ्चालन गर्नु पर्यो, सङ्गठनमा समन्वय निर्देशन गर्ने, मातहतका अनुयायीहरूलाई पथ प्रदर्शकको कार्य गर्ने, स्रोत साधनको प्रभावकारी परिचालन गर्नु पर्यो, शक्ति र अधिकारको कुशल प्रयोग गर्नु पर्यो, कर्मचारीहरूलाई उत्प्रेरित गर्ने, कर्मचारीहरूलाई उत्साह जगाउनु पर्यो, सङ्गठन तथा कर्मचारीको प्रतिनिधित्व गर्नु पर्यो, कार्य असन्तुष्टिलाई घटाउनु पर्यो र मनोबल बढाउने काम गर्नु पर्यो, सङ्गठनको उत्पादकत्वमा वृद्धि गर्नु पर्यो, सङ्गठनको समग्र पक्षको अनुगमन र मूल्याङ्कन गर्नु पर्यो, लक्ष्य प्राप्ति गर्नु पर्यो र इत्यादि रहेको छ। अब नेतृत्व सिपका तत्त्वहरू रहेको छ।
टिमवर्क, सामूहिक कार्य, मोटिभेसन, मनोबल र कम्पिटिसन, कम्पिटेन्स। कम्पिटेन्स भनेको यही प्रतिस्पर्धा हुनु पर्यो र स्किल, सिप हुनु पर्यो, रिस्पोन्सिबिलिटी हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो, पावर हुनु पर्यो र सपोर्ट। अर्को रहेको छ असल नेतृत्वमा हुनुपर्ने गुणहरू। अब असल नेतृत्वमा हुनुपर्ने कस्तो कस्तो गुणहरू रहेको छ, यहाँ तल लेखिएको छ। जुन चाहिँ शारीरिक र मानसिक ऊर्जा भएको हुनु पर्यो, मानव सम्बन्धको ज्ञान भएको हुनु पर्यो, सहानुभूति राख्ने प्रकारको हुनु पर्यो, सञ्चार सिप भएको हुनु पर्यो, इमान्दार हुनु पर्यो, प्राथमिक छुट्याउन सक्ने। अब यसमा भनेको पहिला के गर्नु पर्यो त्यसको बारेमा छुट्याउनु पर्यो, भावनात्मक परिपक्वता भएको हुनु पर्यो। अब यस अनुसार इमोसनमा कन्ट्रोल हुनु पर्यो, पूर्वग्राही हुन नहुने, निष्पक्षता हुनु पर्यो, व्यक्तिगत रूपमा उत्प्रेरित हुनु पर्यो, प्रशिक्षणको सिपको ज्ञान हुनु पर्यो, प्राविधिक योग्यता भएको हुनु पर्यो, सङ्गठनको ज्ञान भएको हुनु पर्यो, नियन्त्रण गर्न सक्ने क्षमता हुनु पर्यो। त्यसै गरी अब यहाँ नेतृत्वको प्रकारहरू रहेको छ, टाइप्स अफ लिडरसिप। नेतृत्व शैली भन्नाले नेताले आफ्नो मातहतका कर्मचारी वा अनुयायीहरूलाई प्रभाव पार्ने वा उनीहरूको व्यवहारमा परिवर्तन गर्ने शैली हो। अब नेतृत्व भनेको जुन लिडरहरू हुन्छ त्यसको सञ्चारको माध्यमले आफ्नो फलोवर वा कर्मचारीहरूलाई भनौँ उनीहरूको व्यवहार परिवर्तन गर्न सक्ने शैली हो। त्यसै गरी यहाँ केही नेतृत्वको प्रकारहरू रहेको छ। यसमा निरङ्कुश नेतृत्व शैली पहिलो छ, जसमा लिडरले आफै सबै निर्णयहरू गर्दछ र त्यो सबै निर्णयहरू कर्मचारी या अनुयायीहरूलाई निशर्त पालना गर्नुपर्दछ। अब कर्मचारीहरूले कुनै पनि जोर जबरजस्ती गर्न पाइँदैन। यस्तो प्रकारको नेतृत्व शैलीमा जे लिडरले भनिदियो, नियमहरू बनाइदियो, त्यही पालना गर्नुपर्छ। यसलाई तानाशाह शैली पनि भन्ने गरिन्छ। यसको केही फाइदाहरू रहेको छ, जस्तै निर्णयमा शीघ्रता हुने, सङ्गठनमा कडा अनुशासन कायम राख्ने, नेतालाई कडा उत्प्रेरणा र पुरस्कार प्रदान गर्ने जस्ता रहेका छन्। र यसको बेफाइदाहरूको रहेको छ नकारात्मक उत्प्रेरणामा जोड दिने, कर्मचारीहरूमा निराशा पैदा गर्ने र सृजनशीलतालाई नष्ट गर्ने, दबाब, तनाव र चिन्ताको वातावरण सिर्जना हुने गर्दछ यस्तो निरङ्कुश नेतृत्व शैलीमा। र अर्को रहेको छ प्रजातान्त्रिक नेतृत्व शैली। प्रजातान्त्रिक नेतृत्व शैलीलाई उदार सहभागितामूलक नेतृत्व शैली पनि भन्ने गरिन्छ। यसमा शक्ति निर्णय गर्ने र अधिकारलाई विकेन्द्रित गरिएको हुन्छ। यस प्रकारको नेतृत्व शैलीमा सदैव सङ्गठनात्मक सफलताका लागि तल्लो तहका विचार, धारणा र सुझावहरू लिने गर्दछ। यसमा दोहोरो सञ्चार प्रणालीको अवलम्बन गरिन्छ। यस शैलीमा निर्देशन र सल्लाह माथिबाट तलतिर प्रवाह हुन्छ भने समस्या, उपलब्धि र सुझावहरू तलबाट माथितिर प्रभाव हुने गर्दछ। प्रजातान्त्रिक नेतृत्व शैलीमा व्यवस्थापन र कर्मचारी दुवैले उत्तरदायित्व वहन गर्ने गर्दछ। यस शैलीको कर्मचारीहरूमा सकारात्मक उत्प्रेरणा प्रदान गर्दछ र वृत्ति विकासको अवसरहरूमा पनि जोड दिन्छ।
यस शैलीको पनि केही फाईदा र बेफाइदाहरू रहेको छ। जुन फाइदामा रहेको छ, असल कार्य वातावरणको सिर्जना हुने गर्दछ, कर्मचारीहरूको सृजनशीलताको विकास हुने गर्दछ, सहभागितामूलक निर्णय प्रक्रियामा जोड दिने गर्दछ र उत्पादकत्वमा पनि वृद्धि हुने गर्दछ। भने अर्को केही बेफाइदाहरू रहेको छ, जस्तै निर्णय प्रक्रियामा ढिलाइ हुने गर्दछ, कर्मचारीहरूले जिम्मेवारी पछ्याउन सक्ने हुँदैन, कर्मचारीहरू दक्ष र लगनशील नभए यो शैली उपयुक्त नहुने, विषम परिस्थितिमा यो नेतृत्व शैली कार्यान्वयन गर्न कठिन हुने जस्ता रहेका छन्। आजकल शैक्षिक, राजनीतिक, कानुनी र अन्य क्षेत्रमा समेत यो नेतृत्व शैलीको व्यापक रूपमा प्रयोग हुँदै आएको पाइन्छ। र अर्को रहेको छ स्वतन्त्र नेतृत्व शैली। यसमा सबै अधिकार र उत्तरदायित्वहरू मातहतका कर्मचारीहरूलाई प्रदान गर्ने गर्दछ। उसले कर्मचारीहरूले आफ्नो अनुसारको कर्मचारीहरूले आफ्नो जिम्मेवारी आफै पुरा गर्दछन्। यसमा लिडरले वा नेतृत्वले भन मार्गदर्शकको भूमिका मात्र निर्वाह गर्दछ। अरू सबै निर्देशनहरू कर्मचारीले आफैले लिने गर्दछ। यस प्रकारको नेतृत्व शैलीमा स्वतन्त्र नेतृत्व शैलीको पनि फाईदा र बेफाइदाहरू रहेको छ। यसको फाइदामा रहेको छ कर्मचारीहरूको मनोबल उच्च हुने गर्दछ, कर्मचारीहरूको सृजनशीलताको विकास हुने गर्दछ र उत्पादकत्वमा वृद्धि हुने गर्दछ, नेतालाई बोझ कम हुन्छ। भने बेफाइदाहरूमा उच्च स्तरीय एवं तालिम प्राप्त कर्मचारीहरूको लागि मात्र यो शैली उपयुक्त हुने गर्दछ। निर्णयमा नेतृत्वको सहभागिता नहुने भएकाले वैधानिकताको प्रश्न आउन सक्ने, सङ्गठनलाई गलत दिशातर्फ धकेल्न सक्ने, नियन्त्रण नहुने, अव्यवस्थित हुने, अन्यल असुरक्षा हुने, गैर जिम्मेवारी प्रवृत्तिको नेतृत्व शैली मानिन्छ। अब यहाँ सार्वजनिक संस्थानमा नेतृत्व सम्बन्धी समस्याहरू रहेको छ, जुन छ नेतृत्वसित विशेषज्ञताको कमी छ, स्पष्ट भिजन नभएको, प्रशासकीय नेतृत्व राजनीतिक नेतृत्वबाट प्रभावित भएको, समस्या हटाउने बक पासिङ गर्ने प्रवृत्ति भएको, एक्सपर्ट ग्रुपको अभाव भएको, उच्च नेतृत्वको यसम्यानको रूपमा रहेको, स्रोत साधनको अपर्याप्तता, दक्षता विशेषज्ञताको अभाव भएको, सार्वजनिक जवाबदेहिताको अभाव भएको, चुनौतीपूर्ण जिम्मेवारी वहन नगर्ने परिपाटी भएको, घुमाउरो र तदर्थ निर्णय लिने प्रवृत्ति भएको, प्रभावपूर्ण बोल्न सक्ने क्षमता राजनीतिक क्षमताको अभाव भएको, परिस्थितिको सामना गर्न सक्ने क्षमताको अभाव भएको, समन्वय, साझेदार र सहकार्य गर्न सक्ने क्षमताको अभाव रहेको र केही सुझावहरू रहेको छ यो समस्यालाई समाधान गर्नको लागि। राजनीतिक र प्रशासनको स्पष्ट कार्यक्षेत्र र जिम्मेवारी छुट्याउने, लिडरसिप डेभलपमेन्टको विकास गर्ने, नेतृत्व व्यवहारको अनुगमन गर्ने प्रणालीको विकास गर्ने, सहभागितामूलक नेतृत्वमा जोड दिने, नेतृत्वकर्ता र सहायकबीच उच्च स्तरको सम्बन्ध कायम गर्ने, स्रोत साधन र दक्ष जनशक्तिको व्यवस्था पर्याप्त व्यवस्था गर्ने, स्पष्ट भिजन, मिसन एन्ड गोलको निर्धारण गर्ने, सामूहिक नेतृत्व प्रणालीको विकास गर्ने, प्रभावपूर्ण बोल्न सक्ने क्षमता रणनीतिक क्षमताको विकास गर्ने, परिस्थितिको सामना गर्न सक्ने क्षमताको विकास गर्ने, समन्वय, साझेदार र सहकार्य गर्न सक्ने क्षमताको विकास गर्ने, उद्देश्य प्रष्ट पार्ने र आदि रहेको छ। यसको अन्त्यमा दिएको छ, नेतृत्व उद्देश्य प्राप्त गर्ने प्रमुख औजार हो। सामूहिक उद्देश्य प्राप्त गर्न सहयात्रीलाई प्रभावकारी परिचालन गर्ने कला नेतृत्व हो। यसले सङ्गठनलाई गन्तव्य पुर्याउन डोर्याउँदछ। नेतृत्व शैली सफल, सक्षम, सबल हुनुपर्छ, जसका लागि समय, समाज, परिवेश अनुकूल नेतृत्व सञ्चालित हुनुपर्छ।